रे।
को हो त्यो मान्छेहरू भन्ने भन त, राखेर फ्रिकिक हान त सबको टाउकोमा।
कुल बोय ग्याङ हिमराज पौडेल हो।
होइन नि, यो त्यत्तिकै भनिरहेको हुन् कि सबजनाले त्यत्तिकै भनिरहेको हुन्।
पारस बम हो भनिदिन्छ।
हो पारस चाहिँ हो मेरो। सुन न बुनु, सुन न, एउटा कुरा गर्न चाहन्छु। तिम्रो त्यहाँ क्लब छैन, त्यो क्लबमा जाँदाखेरिको एक्सपिरियन्स भन न मलाई।
हजुर।
जाँदाखेरि कस्तो भयो त्यहाँ? सबजना IT छ, आफू सानी छु, my God केही त हुने जस्तो छैन, तर पछि तिमीले म्याजिक देखायो, ए छक्का र यताउति गरेर पुरा मान्छे ठोक्काएको ठोक्कै गरिदिइरहेको थियो त्यहाँ तिमीले।
खै त्यस्तो राम्रो भए जस्तो त लागेको छैन मलाई, तर फर्स्ट र सेकेन्ड म्याच त खतमै भयो। त्यस्तो राम्रो खेल्यो नि। थर्ड म्याच पनि फर्स्ट हाफ चाहिँ बिग्रिएको थियो अलिक, खै के नमिला नमिला चाहिँ अब खै के नमिला नमिला अलिक आफूलाई राम्रो नि फिल चाहिँ भइरहेको थिएन। तर अनि सेकेन्ड हाफमा चाहिँ रिस उठ्यो क्या मलाई। खासै भन्दा त रिसाएर खेलेँ क्या सेकेन्ड हाफ चाहिँ। अब केही पनि मिलाएन, जे पनि बिग्रिया बिग्रिया गर्छ। अब त्यो बिग्रिएपछि अब रिस उठ्यो, लु या जेसुकै होस् भनेर अनि खेल्नु थाल्यो पछि चाहिँ।
अनि नेपालीको रगत पो हो त, नेपालीको छोरी पो हो त, अनि दिन्छ नि दनक फेरि ठाउँको ठाउँ। यस्तो दामी लाग्यो कि मलाई त्यो उडाएर हानेको बल भली हानेको थियो नि तिमीले, मार्यौ नि, मार्यो मार्यो बहिनी मार्यो, एकदम प्राउड।
त्यो त अनि हाफमा यस्तो म त टेन्सन यस्तरी बसिरहेको थिएँ नि, ठ्याक्कै मेरो यो रुम पार्टनर क्या 11 नम्बर, पछि पेनाल्टी हान्ने छ नि प्लेयर, ऊ आयो, ऊ म हटायो, ऊ चाहिँ सब्सटिट्युटमा थियो। अनि आयो, अनि तैँले धेरै बलै पाएको छैनस्, माथि तलदेखि तल कुदा कुदै मात्र छ, अलिक ठ्याक्क दिमाग लगाएर खेल, ठ्याक्क बल आउने बेला उसहरू गरेर त्यो अलिक उस गरेर खेल भनेर भने क्या। म चाहिँ है रिसले चुर भयो क्या त, खासमा रिस र अब के नमिला नमिला है, अब ट्राई गरिरहेको छु, अब उनीहरू त्यो अब उनीहरूसँग नमिलेको होला मेरो, अब जहिले खेलेर भए पनि मिल्छ त्यो भयो। अनि त्यो पनि कस्तो रिस मिल्दै मिल्दैन, के नमिला नमिला कुदिरहेको छु गरिरहेको छु होइन, मिहिनेत चाहिँ गरिरहेको छु, के मिल्दैन मिल्दैन भइरहेको थियो। पछि चाहिँ अनि कस्तो भयो क्या, अब त्यो इख पनि भयो क्या।
अलि रिस उठ्यो कि बुझेनौ त्यो, ए हान्नै पर्ला जस्तो भयो।
अब चाहिँ अब जित्न जितिरहेको थियो ठिकै भयो, दिमागमा चाहिँ के भयो भने जे होस् अब चाहिँ हान्छु म पनि भयो क्या।
पऱ्यो नि त्यो पऱ्यो नि।
अनि म त त्यो यो मुटु त पोलेर भतभत भएर है कस्तो भइरहेको थियो। अनि पछि चाहिँ अनि गोल भयो। अनि गोल पनि त्यो टाइप त्यो मोमेन्ट चाहिँ कस्तो स्लो मोसनमा क्या दाइ, ठ्याक्क कुताले, उसको नाम कुता, ठ्याक्क क्रस गर्ने बेला मै बाट बल आउँछ त्यस्तो फिल भयो क्या त्यो टाइममा चाहिँ। ठ्याक्क यस्तो बल आयो क्या स्लो मोसनमा क्या, त्यो मोमेन्ट चाहिँ फ्रिज भयो जस्तो यस्तो स्लो मोसनमा बल आयो। अनि मैले त्यो दिमागमा यस्तो छ, यो बल आएछ मैले कन्ट्याक्ट मात्र राम्रो गर्नुपर्छ भयो क्या, ठ्याक्क कन्ट्याक्ट गरेँ छिर्दिरहेँ।
दामी दामी यार, लभ यार, यसरी लाइभ आइराख्नु कहिले कहिले यस्तो गफसप गर्नको लागि, कुराकानी गर्नको लागि है।
रेन्जर्स। मलाई चाहिँ अब धेरै सोसियल मिडियामा खासै नआएको राम्रो जस्तो लाग्छ। आज चाहिँ लास्टै अल्छी लागेर दाइ, मैले तपाईँलाई म्यासेज गरेको थिएँ, अघि नै म्यासेज गरेको थिएँ दाइसँग आज लाइभ बस्नुपर्छ होला भनेर मैले अघि नै म्यासेज गरेको थिएँ इन्स्टामा।
ए
अनि तर तपाईँले अनलाइन हुनुहुन्थेन कि के भएन, अनि म आफै बसिरहेको थिएँ ठ्याक्क।
अब त फेसबुक सेसबुक इन्स्टा सिन्स्टा केही पनि चल्दैन, तनाव पो भइरहेको छ त बुनु यार।
दाइलाई तनाव भयो नि, अब त कहाँबाट बोल्ने अरू सर
कोसँग?
सबैजनासँग।
ए तिमी पनि पुरा नखोल न। ल ल ल सुन, म निस्किन्छु म पनि, तिमी पनि राम्रोसँग बस है, आफ्नो केयर गर। We love you so much, we are proud of you, okay? सबैजना प्राउड छ, यति सानो उमेरमा कति धेरै मान्छेको खुसी बनेको छौ तिमी है। We are proud of you, love you बहिनी।
कहाँ निस्किनु लाग्नु भयो?
जान लाग्यो होइन, निस्किन लाग्यो होइन कि एकजनासँग जोडिनु पर्ने छ कि अर्को मान्छेसँग, त्यही है।
राति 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 राति
बुझ न बुनु, बुझ न, दादाको पीडा पनि बुझ कहिले है।
यस्तो कुरा त बुझ्दिनँ।
एन्जेलालाई नभन है, म गएँ है, बाई बाई।
एन्सर रिसाइसक्नु भयो।
किन?
Okay as usual. ल म गएँ, निस्केँ सानो, बाई बाई, लभ you.
ल।
ल।
ल, धन्यवाद दाइ।
अति छ है मान्छे, बुझेनौ, अति गुड के।